नेगेटिभ कमेन्ट्सहरू भन्दा पनि अहिले त शुभकामना दिने हो नि त, राम्रो होस् भन्ने हो नि त।
यस, सबैले आशीर्वाद दिनु होला एलिनालाई।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनलाई के हो मानिदिन्छु है, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
शुभकामना भरे हरेक सासमा।
बेला बेला चुप्पा गर,
मनको माया फुक्का गर,
बेला बेला चुप्पा गर।
यता दोहोरी खेल।
तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, म त कट्टा हानिदिन्छु।
र यही बग्गीमा विष्णु सापकोटा चढेर आउनुभएको थियो र अहिले भने उहाँ जग्गेमा हुनुहुन्छ। हामी यो बग्गीको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
कलाकारिता क्षेत्रको नरहनुस् बेखबर, हामी हौँ आर्टिस्ट खबर। यहाँहरू सम्पूर्ण दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, हामी झापा जिल्लामा रहेका छौँ। अलिकति गर्मी पनि छ। आज चर्चित गायिका एलिना चौहानको विवाह हुँदैछ। उहाँ भर्खरै मात्र प्रवेश गर्नुभएको छ बिर्ता पार्टी प्यालेसमा। रातो सारीमा सजिएर आउनुभएको छ र पृष्ठभूमिमा देखिएको यो रङ्गीचङ्गी यो विवाहको लागि साजसज्जा गरिएको छ। हामी को को महानुभाव आउनुभएको छ उहाँहरूको पनि प्रतिक्रिया लिन्छौँ। आउनुहोस्, अब लागौँ विवाह मण्डपतिर। र यो यसरी सजाइएको छ फुलै फुलले टक्क लाएर। यो प्रवेशद्वार हो। अब भित्र गायिका एलिना चौहान आइसक्नु भएको छ। उहाँहरूको साथीहरू को को हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्छौँ। हामी काठमाडौँबाट आएको टिम अगाडि हामी देख्न सक्छौँ। यो तस्बिर रहेको छ र राम्रो पोस्टर बनाइएको छ। यो पोस्टर पनि हामीले हेऱ्यौँ। अब हामी अरू यहाँको गतिविधि के के भइरहेको छ सबै देखाउनेछ। आउनुहोस्, लागौँ अगाडितर्फ। विक्रमजी स्वागत छ। र विक्रमजी हुनुहुन्छ। विक्रमजी हाम्रो एलिनाजीको पर्सनल हेयर केयर पनि हुनुहुन्छ। हामी काठमाडौँदेखि सँगै आएका पनि हौँ। कस्तो लाग्दैछ विवाह मण्डप?
एकदम रमाइलो हुँदैछ। हिजोदेखि अब तपाईँ हामी सँगै छौँ, झकी झकाउ छ, रमाइलो छ।
हाम्रो साथमा विज्ञानजी पनि आउनुहोस्। विज्ञानजी कता हुनुहुन्छ, बोलाउनु न।
विज्ञान फनमा विज्ञान
विज्ञानजी आउनुहोस्,
दादा नमस्ते, स्वागत।
स्वागत छ। कस्तो हुँदैछ विवाह मण्डपमा छौँ?
रमाइलो, एकदम रमाइलो, सोचेको भन्दा धेरै रमाइलो।
कसरी शुभकामना दिनुहुन्छ एलिनाजीलाई?
अनि त्यो छुट्टै छ, अहिले हेरौँला नि त्यसपछि शुभकामना त अहिले
ओके
शुभकामना त हामीले दिनै पर्दैन नि। हिजो विष्णुजीले भनिसक्नु भयो त भान्डाङ भुन्डाङ अर्को साल।
एकैचोटि।
ओके। अब हाम्रो यति बेला यहाँ देखिरहेका छौँ फोटो सेसनको काम चलिरहेछ। थोरै कुराकानी गरिहालौँ होला। मोडल रुबिना अधिकारी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
Thank you so much.
सँगै हुनुहुन्छ यता गायिका एन्जेला रेग्मी, यहाँलाई पनि स्वागत छ।
नमस्ते, thank you.
अनि मजाले फोटो खिचिरहनु भएको छ। कतिवटा फोटो खिचियो अहिलेसम्म?
भर्खर हो, होइन,
धेरै होइन, 100वटा जति।
100वटा।
यसको होला, मेरो चाहिँ होइन। म अलिक भर्खरै स्टार्ट गर्दै थिएँ, हजुर आइहाल्नु भयो।
ओके। अनि एलिनाजी आज सजिएर आउनुभएको छ, के भन्नुहुन्छ एलिनाजीलाई?
अब
लुकिङ लाइक अ वाउ भन्न।
होइन, उसको पहिल्यैदेखिको इच्छा हो यो चाहिँ होइन, आफूले माया गरेको मान्छेसँग आज विवाह गर्दैछ अनि आफ्नो साथी खुसी हुँदा हामी यसै नै खुसी छौँ। त्यही हो, राम्रै देखिन्छ बेहुली बन्दाखेरि, अनि हामीलाई आफ्नो साथीलाई बेहुली बनेको देख्दा, त्यही माथि उसले माया गरेको मान्छेसँग बिहे गर्दैछ, एकदमै खुसी छौँ। त्यही हामी दुईजनाको शुभकामना छ कि उनीहरूको यो म्यारिड लाइफ चाहिँ ह्याप्पी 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 होस्।
एन्जेलाजी पनि अनम्यारिड होइन? अब सोध्ला नि त दर्शकलाई कहिले भनेर।
हिजोदेखि कमेन्ट पऱ्यो आफ्नो चाहिँ कहिले कहिले मात्र छ जताततै। अब हेरौँ बिस्तारै, यो लेखेको हुनुपर्छ कि यो बिहा भन्ने कुरा चाहिँ कोसँग कहाँ कसरी कहिले, यो हाम्रो बसमा छैन यो कुरा।
अनि एलिनाजीलाई तपाईँ के भनेर शुभकामना दिन चाहनुहुन्छ?
ड्रेस मेकअप त राम्रो थिँदै थियो होइन, त्यसले प्लस गराएको छ, तर सबैभन्दा बढी राम्रो चाहिँ त्यो देखिनुको कारण चाहिँ आफूले माया गरेको मान्छेसँग उसले बिहे गर्न पाउनु, अनि त्यो हुन्छ नि एकदमै अन्तरात्माबाट खुसी भएपछि फेसमा आउने चमक छ नि, त्यसको कारणले गर्दा एकदमै राम्रो देखिएको छ। अनि जोडी एकदमै राम्रो छ, अनि भगवान्को आशीर्वाद सधैँ रहिरहोस्। मैले त उनीहरूको दुईजनाको सधैँ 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 ह्याप्पी ह्याप्पी भएको देख्न पाऊँ। अब सानोतिनो झैझगडा सबैको रिलेसनसिपमा हुन्छ होइन, ए त्यो ए झगडा भयो, ब्रेकअप भयो, यस्तो नाटक बारे यो केही पनि हुँदैन।
त्यो त मायामा भइहाल्छ,
एउटा पनि रिलेसनसिप यस्तो हुँदैन कि जुन चाहिँ झगडा नभइकन चलेको रिलेसनसिप नै हुँदैन होइन। त्यही भएर सबैजना दर्शकले पनि यो कुरालाई एकदमै पोजिटिभली लिइदिनु होला, बुझिदिनु होला।
बुझिदिनुपर्छ।
झगडा भएको थियो, अलि ठाकठुक परेको थियो, थोरै आँसु बगेको थियो अनि होइन,
अनि यस्तो राम्रो मौकामा त्यो नेगेटिभ कमेन्ट्सहरू भन्दा पनि अहिले त शुभकामना दिने हो नि त, राम्रो होस् भन्ने हो नि त।
यस सबैले आशीर्वाद दिनु होला एलिनालाई, त्यही नै भन्छु।
म चाहिँ त्यही नै रिक्वेस्ट गर्छु।
र एकदमै गड ब्लेस देम। एकदमै खुसी छु, लास्टै खुसी छु। त्यही भएर म काठमाडौँदेखि हामीहरू होइन यहाँ दुई दुई दिन लाएर यहाँ आएको छौँ, त्यही भएर thank you भन्न चाहन्छु।
ओके, अनि तपाईँ एलिनाको कस्तो साथी?
खै अब मिल्ने साथी सुखभन्दा पनि दुःखको बेलाको साथी जस्तो लाग्छ है मलाई। उसँगको मेरो जस हुन्छ नि साथीत्वको कुरा गर्नुपर्दा चाहिँ सुखको बेला चाहिँ हामी त्यति धेरै भेट भइरहेको हुँदैन होइन, तर दुःखको बेला चाहिँ जस मलाई पनि पर्दा र उसलाई पनि पर्दा चाहिँ हामी एकअर्काको लागि चाहिँ हुने साथी चाहिँ हो।
अब एन्जेलाजी भइसकेपछि अलिकति गीत त हामी गुनगुनाउनै पर्छ यहाँ होइन। यो काला काला चस्मावाला त किन छुटाउनु
ए हजुर, त्यो पो हो।
छुटाउनै भएन नि,
कस्तो बेमाएर काला काला भन्नु त।
यहाँ का
एलिनाजीको चुप्पावाला हो नि त, बेला बेला चुप्पा गर।
ल चुप्पा गरेर दिउँ न त।
गर्दैन त।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनलाई के हो मानिदिन्छु है, सान्दिनेलाई सानिदिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
मा कसम।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much, बिहे इन्जोय गर्नु होला।
Thank you, thank you so much.
ओके, यति बेला गायिका प्रेक्षा लम्साल जोडिनु भएको छ, यहाँलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ एलिनाको कस्तो साथी?
म एकदम मिल्ने साथी, मेरो चाहिँ मिल्ने साथी, म चाहिँ थाहा छैन, म पनि मिल्ने साथी भएरै आएको होला।
कसरी शुभकामना दिन चाहनुहुन्छ?
एलिनालाई दुवैजनाको दाम्पत्य जीवन एकदम सुखमय रहोस्, खुसी हुनु, सुखी हुनु, हामीलाई नबिर्सिनु, गीत गाउँदै जानु, सङ्गीतलाई पनि नबिर्सिनु। All the best.
Vishnuji कस्तो लाग्छ यहाँलाई?
विष्णु एकदम हँसिला, हजुर राम्रो लाग्छ।
यो जोडीलाई लिएर के भन्नुहुन्छ?
यो जोडीलाई लिएर दैवको नजर नलागोस् भन्न चाहन्छु।
अब हिजो सरप्राइजमा पनि विष्णुजीले एउटा गीतको टुक्का अर्को साल भान्ट्याङ भुन्डुङ भन्नुभएको थियो, के भन्नुहुन्छ?
त्यो उहाँहरूलाई छोडिदियोस्।
अब प्रेक्षाजी गायिका पनि हुनुहुन्छ, एउटा गीत त जाओस् न त।
शुभकामना भरी हरेक सासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ शुभकामना भरी। Thank you.
Okay, निकै राम्रो। त्यो एलिनाजीसँगको कुनै स्मरणीय पल छ भने अलिकति सम्झिनु न, तपाईँहरू धेरै सम्बन्धमा पनि हुनुभयो होइन, लामो समयदेखि नजिक हुँदाखेरिको के स्मरणीय पलहरू छ भने
एलिनासँग प्राय सबै पल एकदम स्मरणीय, एकदम रमाइलो हुन्छ। एलिना जहाँ छे त्यहाँ रमाइलो हुन्छ। अनि अब एउटा पल भन्दाखेरि कति धेरै पल छ, कुन भनौँ भनौँ
कुनै एउटा सेयर गर्नु न।
ल त्यही हो, हामी रेकर्डिङमा भेट भइराखेका हुन्छौँ। अनि कहिले म रेकर्डिङ गर्दाखेरि उसले बाहिरबाट सजेसन गरिराखेकी हुन्छ, कहिले काहीँ टिप्सहरू दिइराखेकी हुन्छ, कहिले उसको रेकर्डिङमा म बाहिर भएको बेलामा मैले यसरी भनिराखेको हुन्छु। मेन यही मोमेन्टलाई मैले जोड्न चाहेँ। हस्, thank you.
Okay, अब साथीको बिहे भयो, आफ्नो पनि गर्नुपर्छ भन्ने केही लागेको?
आफ्नो अब बेला आएपछि खोजिदिने जिम्मा हजुरकै हो त।
ए हो र? कमेन्ट आउला नि त फेरि, मलाई मन पऱ्यो भन्दै।
आओस् न त, हेर्छु म पनि।
के भन्नुहुन्छ तपाईँका फ्यान फलोवर्सलाई अन्तिममा?
म जे छु सबै हजुरकै कारणले छु। मलाई यस्तै माया गर्दै गइसला, साथ दिँदै गइसला, म हजुरलाई दुखी बनाउने छैन। Thank you very much for everything you have done for me. Thank you.
हामी यहाँको माहौल देखाउँदैछौँ, भित्र के कस्तो साज सजावट छ यो पनि देखाउँछौँ। फुलै फुलले यसरी डिजाइन गरिएको छ, निकै राम्रो देखिएको छ। अब भित्र को को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ देखाउनेछौँ। बेहुला पक्ष एकैछिनमा आउने कुरा छ। विष्णु सापकोटा हिजो आइपुग्नु भएको थियो र अहिले भने अब जन्तीसहित आउँदै हुनुहुन्छ। यसरी सजाइएको छ। अब यो प्रवेशद्वार भयो, भित्र पनि जाउँ होला।
र यति बेला एलिनाजी फोटो सेसनमा हुनुहुन्छ, सारीमा निकै सजिएर आउनुभएको छ र बेहुलीसँग फोटो खिचाउने काम जारी छ। दर्शकवृन्द, ब्याकग्राउन्डमा देखिएको यो बग्गी जहाँ आजका बेहुला विष्णु सापकोटा चढेर आएका हुन्, बग्गीमा उनी चढेर आए एलिना चौहानलाई लिनका लागि र यति बेला घोडालाई भने आराम गराइएको छ र बेहुला भने जग्गामा हुनुहुन्छ। हामी यो पोस्टर डिजाइन हेर्दैछौँ। श्री गणेशाय नमः लेखिएको छ। शुभ विवाह विष्णु वेड्स एलिना 2081 वैशाख 5 गते दुवैजनाको फोटो रहेको छ र यही बग्गीमा विष्णु सापकोटा चढेर आएका थिए। यो आकर्षक खालको बग्गी हामीले दर्शकलाई देखाइरहेका छौँ। बग्गीमा एकजना हुनुहुँदो रहेछ। हजुर नमस्कार।
नमस्कार।
हजुर को पर्नुभयो एलिनाको?
म एलिनाको होइन, बग्गीको चाहिँ परेँ हजुर।
ए बग्गीको हुनुहुन्छ। तपाईँले लिएर आउनुभयो हो?
हजुर।
तपाईँ चालक हुनुहुन्छ?
हजुर।
अनि बेहुलालाई ल्याउँदा कस्तो भयो अलिकति बताइदिनु न।
राम्रै भयो, त्यस्तो गाह्रो भएन।
के के भन्नुभयो बेहुलाले, के कुरा भयो?
त्यो हामीसँग त्यस्तो हुँदैन।
अनि घोडाले कतिको दुःख दियो?
दुःख त्यस्तो दिएको छैन।
के भन्न चाहनुहुन्छ यति बेला तपाईँलाई हेरिरहनु भएका दर्शकलाई?
अब सबैलाई राम्रै भन्छु।
हस्, धन्यवाद।
हस्।
र बग्गीको चालकसँग पनि हामीले कुराकानी गऱ्यौँ र यही बग्गीमा विष्णु सापकोटा चढेर आउनुभएको थियो र अहिले भने उहाँ जग्गेमा हुनुहुन्छ। हामी यो बग्गीको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ अगाडिपट्टिको भाग हो। यति बेला सारीमा सजेर आउनु भएको छ। हजुर एलिनाको को पर्नुभयो?
म चाहिँ छिमेकी
तपाईँको नाम?
प्रिया विष्ट।
प्रिया के हो? हजुरको बिहे भइसक्यो कि छैन?
छैन।
आज साथीको बिहे होइन त?
हजुर, रमाइलो भइरहेछ एकदमै, अलिअलि रहेछ
कस्तो लाग्दैछ? नाच्नुभयो माथि? अनि खानपिन भइसक्यो?
भइसक्यो।
के भनेर शुभकामना दिन चाहनुहुन्छ?
उहाँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना होइन, अझै पनि उहाँले सफलता शिखर चुम्नुहोस् भन्न चाहन्छु।
उहाँको श्रीमान कस्तो लाग्यो?
एकदम राम्रो।
गीत गाउन आउँछ हजुरलाई?
आउँदैन,
एलिनाको गीत त सुन्नुभयो होला,
सुनेको छु।
एउटा गुनगुनाइदिनु न थोरै,
मलाई त गीतै गाउन आउँदैन।
तैपनि गुनगुनाइदिनु थोरै।
तिमीले धोका दियौ भने म कसम कट्टा हानिदिन्छु, म त कट्टा हानिदिन्छु।
हस्, thank you. दर्शक महानुभावहरू, यति बेला बिर्ता पार्टी प्यालेसको प्रवेशद्वारमा एलिना र विष्णुको बिहेका लागि आएका आफन्तहरूले फोटो सेसन गरिरहनु भएको छ, कतिले टिकटक बनाइरहनु भएको छ। हामी जो भेट्छौँ उहाँहरूको थोरै थोरै प्रतिक्रिया लिन चाहन्छौँ र लिई पनि रहेका छौँ। आउनुहोस्, यति बेला थोरै बोलिहालौँ ल। हजुरको शुभ नाम?
मेरो शुभ नाम प्रशंसा कार्की।
प्रशंसा कार्की। एलिना चौहानको को हुनुहुन्छ तपाईँ?
म चाहिँ उहाँ दिदीको आफन्त हो अनि म चाहिँ दिदीको साथी आएको।
कस्तो लाग्दैछ बिहे?
बिहे त एकदम रमाइलो हुँदैछ, नाचगान पनि हुँदैछ होला, खोइ अहिलेसम्म हामी आएदेखि चाहिँ गीत बजेको छैन, पञ्चे बाजा मात्र बजिरहेको छ, बज्छ होला एकछिनमा टाइम।
नाचगान पनि भयो? कसरी शुभकामना दिन चाहनुहुन्छ एलिनाजीलाई?
अब अहिले एकछिनमा टिका लाएर शुभकामना भन्न गइन्छ एकछिनमा।
हजुरको बिहा भयो कि छैन?
मेरो छैन भएको
बिहे गरौँ लागेन यस्तो माहौल हुँदा?
माहौल हुँदा त लाग्दैछ, तर अब पर्खिनुपर्छ, फेरि बिहे गरेपछि एकछिनको रमाइलो मात्र, फेरि बिहे गरे पछाडि फेरि उही हो, बरु बिहे नगरुन्जेल, बिहे गर्नुभन्दा अगाडि नै बरु यत्तिकै जिन्दगी रहिला हुन्छ।
फोटो सेसन पनि चलिरहेको थियो, टिकटक पनि बनाइरहनु भएको थियो। हजुरले चाहिँ फोटो खिच्नु भयो कि टिकटक बनाउनु भयो?
मैले फोटो खासै खिचिनँ, अरू अरूको खिचिदिइरहेको छु। अब कति गर्मी यस्तो छ, त्यही भएर खिच्नै मन लागेको छैन।
हस्, धन्यवाद।
Thank you.
अब यहाँ एकजना दाई भेट्टाउनु भएको, दाईको शुभ नाम?
मेरो सुमन पौडेल।
हजुर यहीँको हुनुहुन्छ?
म यहीँको हो भन्छ।
एलिनाजीको को पर्नुभयो?
म मेरो भतिजी एलिना चौहान।
तपाईँ अङ्कल?
अङ्कल।
अब कस्तो लाग्दैछ त छोरीको बिहे?
राम्रो लागेको छ, धेरै धेरै राम्रो। अब छोरीको वैवाहिक सम्बन्ध राम्रो होस्, छोरी ज्वाइँ अब ज्वाइँ पनि राम्रो हुन्छ।
छोरीको गीत त सुन्नु भएको छ?
छोरीको गीत सुन्दैछु, कट्टा हानिदिन्छु भन्ने।
ल अलिकति गुनगुनाउनु पर्यो।
होइन, यो चाहिँ मलाई अलि आउँदैन।
कट्टा हानिदिन्छु भन्नु न, हजुरको भाषामा कस्तो हुँदो रहेछ?
म कट्टा हानिदिन्छु यति मैले त जानेको।
हस्, thank you. यहाँ साना साना बहिनीहरू हुनुहुन्छ, हजुरको शुभ नाम?
युनिसा चौहान, बिर्तामोड 5।
कहाँको हुनुहुन्छ? अनि एलिनाजीको को हुनुहुन्छ तपाईँ?
त्यस्तै चौहान चौहान त्यस्तै आफन्त होला।
बहिनी
होला सायद,
होला भन्नुभयो त, अनि कन्फ्युज हुनुहुन्छ?
सायद चौहान चौहान त्यस्तै।
एलिनाजीको गीत कुनै एउटा
धोकेबाज हौ तिमी।
ल गुनगुनाइदिनु। मलाई हेरेर,
आउँदैन होइन, छोडिदिनु, गीत गाउँदिनँ।
मलाई हेरेर, मलाई हेरेर क्यामेराम्यानलाई।
धोकेबाज गीत भन्दा पनि कन्सर्ट चाहिँ अलिक
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
तिमी धोकेबाज हौ तिमी।
ल thank you.
भयो, धन्यवाद।
र एकजना ह्यान्डसम भाइ हुनुहुन्छ यहाँ, के छ भाइ हजुरको नाम?
ठिकै छ अङ्कल। मेरो आशिष कार्की।
आशिष कार्की। कहाँबाट आउनुभयो?
अब मेरो घर त कन्काई नगरपालिका छ हो। ल अब त इन्टरभ्यू दिइहालेँ। ल
ठिक छ त। अनि आशिषको घर कन्काई, अनि बेहुला पक्ष कि बेहुली पक्षबाट?
हजुर, म बेहुली पक्ष दिदी हो मेरो, मामाको छोरी।
अनि मामाको छोरी, उहाँको गीत त याद छ?
हजुर, गीत भन्दा पनि कन्सर्टका पलहरू चाहिँ याद छन् होइन। अब त्यो धोकेबाज भन्ने अलिक फेमस भयो, त्यस पछाडि दिदीका गीतहरू त एकदम रकेट जस्तै उडिहाल्यो नि।
हो, कट्टा हानिदिन्छु नि, आउँछ होला नि।
कट्टा हानिदिन्छु चाहिँ अलिक याद भएन, अलिक फेमस त फेमसै छ, सुन्न चाहिँ सुनेको, तर
ल धोकेबाज अलिकति जाओस् न त,
धोके मलाई त लिरिक्स चाहिँ याद छैन।
एक लाइन मात्रै
धोकेबाज हो तिम्रो ए अङ्कल कस्तो
गर्लफ्रेन्डलाई सम्झेर दिनु न।
गर्नु छैन अङ्कल, साँच्चै भनेको मिलाइदिनु नि बरु, एउटा खोजिदिनु नि यहाँ कसैमा त्यो साँच्चै भनेको सोल्टिनीहरू मिलाइदिनु भने धर्मै हुन्छ तपाईँ।
हो साँच्चै हो, हेरिरहनु भयो होला नि।
हेर्नु कसैले हेरिरहनु भएको छ भने मेरो फेसबुक आइडी आशिष कार्की हो, यसो म्यासेज गरिदिनु। साँच्ची भनेको हुन्छ।
हस्, thank you. एकजना आन्टी हुनुहुन्छ, आन्टी नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम टिका देवी उप्रेती।
हजुर यहीँको हुनुहुन्छ?
म यहीँ केटीतर्फबाट, मेरो बहिनी, मेरो मामाको नातिनी।
अनि एलिना बहिनी पर्नुभयो, कस्तो हुँदैछ बहिनीको विवाह?
हजुर, एकदम रमाइलो हुँदैछ, हामी पनि एकदम रमाइलो गऱ्यौँ।
के के गर्नुभयो भनिदिनु त।
अब हामीहरू आयौँ, बस्यौँ, बेहुलीसँग फोटो खिच्यौँ, खायौँ, रमाइलो गऱ्यौँ। अब घर लाग्ने हो।
अहिले टिकटक बनाउँदै हो कि क्या हो?
टिकटक पनि बनाउँछौँ अलिअलि।
बहिनीको गीत कतिको सुन्नुभएको?
बहिनीको गीत एकदम धेरै सुनेको छ।
कुनै एउटा गुनगुनाइदिनु त हजुरको आवाज।
बनाऊ के थियो गीत? गीत त लु गाइदे।
ल दुईजना मिलेर
बहिनीको गीत होइन, उयसमा आइरहेछ कि भन्न चाहिँ आएको छैन क्या।
कट्टा हानिदिन्छु।
ए कट्टा हानिदिन्छु हौ भन्नु बेबी
ल अलिकति गाइदिनु नि त।
गीत चाहिँ मेरो नाति।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर।
मान्दिनेलाई मानिदिन्छु है, सान्दिनेलाई सानिदिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
हानिदिन्छु। ल धन्यवाद भाइ।
ल thank you है।
ल ल भाइ धन्यवाद।
र यतातिर हामी आउँदैछौँ। अब एकजना दिदी मैले यहाँ देखेँ, मेकअप गर्दै हुनुहुन्छ दिदी त। दिदी नमस्ते,
नमस्ते।
टचअप गरे हो?
यहाँ आइज न, यहाँ आइज बोलो हो। अलिअलि गर्मी छ नि त झापामा, त्यही भएर।
आउनुहोस् न, केही हुन्न। हजुरको शुभ नाम?
विनिता गुरागाई।
यहीँको हुनुहुन्छ?
हजुर यहीँको हो।
कतिको गर्मी भइरहेछ?
लास्टै
अनि आजको बिहे हट कि मौसम हट?
आजको बिहे नै हट्ने आज त।
कस्तो लाग्दैछ बिहे?
रमाइलै छ।
के भनेर शुभकामना दिन चाहनुहुन्छ?
के भन्नु अब, सुख होस्, त्यही त हो नि।
सधैँ खुसी रहनु, सुख होस्।
हजुरको बिहा भइसक्यो?
भइसक्यो।
सिङ्गल हो?
बेबी छ, बेबी
यहाँ दुईवटा कुरा आयो, सिङ्गल हो कि बेबी हो?
बेबी छ, म्यारिड हो म।
अनि किन सिङ्गल भन्नुभयो उहाँले?
जिस्काउँछ नि साथी झापाली, यस्तै हो नि, बोलिहाल्छन् क्या, झापालीसँग बोल्न सकिँदैन नि त।
म पनि सिङ्गलै हो।
ए हो, यता यता छन्, ऊ त्यता छन् सिङ्गल, ऊ त्यता छन्, ऊ त्यता छन्।
ल
यो चाहिँ के को लागि इन्टरभ्यू लिँदै हुन्छ?
यो आर्टिस्ट खबरमा आउँछ, हाम्रो चाहिँ आर्टिस्ट खबर हो।
हजुर, एल्नाको हामी साथी हो सबै, क्लासमेट।
ल क्लास,
क्लास 5देखि एल्नासँग 10सम्म पढेको यी सबै ग्याङ हो हाम्रो।
ल बोलाउनु त सिङ्गलवालालाई नि बोलाउनु,
ओइ सिङ्गलवालाहरू यहाँ आऊ रे,
चस्मा लाउनेलाई बोलाउनु।
चस्मा लाउने मनसा, मनसा बाबा आऊ अरे यहाँ, यहाँ आइज अरे हौ, आइज न।
सबै मिलेर गीत गाउनु पऱ्यो।
आइदिनु त एकचोटि।
खै
र एलिनासँगै पढ्ने साथीहरू हुनुहुन्छ, फोटो सेसन भइरहेछ, कतिले टिकटक बनाइरहनु भएको छ, गीत गुनगुनाउनु आउँछ है म सबैलाई।
आउँदैन गीत गाउनु।
यति बेला एलिनाको साथीहरू हुनुहुन्छ, सँगै क्लासमेट।
हामीले एकदम रमाइलो गरेर पास आउट भएको हो क्लास 10 होइन।
कस्तो पढ्नुहुन्थ्यो त्यति बेला?
ठिकै थियो, एल्नाको त राम्रो थियो, एल्नाको त एकदम राम्रो थियो।
एल्ना त ट्यालेन्ट हो, एल्ना त ट्यालेन्ट हो।
हाम्रो पनि ट्यालेन्टै हो, हामी पनि।
ल एलिनाजीको गीत कुनै एउटा गुनगुनाइदिनु पर्यो सबैले सामूहिक रूपमा,
मलाई त आउँदैन हौ गाउनै।
कुनै एउटा। कट्टा हानिदिन्छु गाउनु ल,
के अरे?
कट्टा हानिदिन्छु गाइदिनु होला।
अनि एकाइबको पनि यसो हानौँ कि अरे क्या।
ल कुनै एउटा साथ दिनु है सबैले।
अह म त गाउँदिनँ, म त स्वर ऊ भइरहेछ क्या।
बेला बेला चुप्पा गर। ल
उता त भन्नु चुप्पा गर, हामीलाई चाहिँ अलिक मिल्दैन। मेरो हस्बेन्ड आउनु हो नि अहिले चुप्पा उडाइदिनुहुन्छ।
तपाईँलाई कट्टा हानिदिनुहुन्छ, कट्टा।
आउनु न, तपाईँ किन नआउनु भएको? खै उहाँले आउनु नि चाहनु भएन।
मान्छे आइज न यार, किन त्यस्तो लजाएको?
मनिषाजी आउनु न, थोरै कुराकानी गरौँ। ल आउनु।
मेरो नाम होइन,
हजुरको के हो?
सुजाता,
हजुरको के हो त?
सुजाता,
हजुरको के हो?
सुजाता।
आउनु न यता सुजाताजी। अनि एलिनाजीको साथी हो हजुर पनि? अलि अलि यता आउनु न।
हामी सबै
कस्तो लाग्दैछ विवाह?
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ,
अनि साथी राम्रो कि साथीको श्रीमान?
दुवैजना राम्रो।
अनि यो जोडीलाई के भन्नुहुन्छ?
Wishing them my happy married life भन्न चाहन्छु।
ओके, अनि अरू थप केही
अरू केही पनि होइन, केही छैन, के भन्नु।
गीत कुनै गुनगुनाउन चाहनुहुन्छ? ल धोकेबाज सबैजना गाइदिनु। आउनु त हजुर, आउनु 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 न।
आउन कस्तो गर्छ है यिनीहरू त।
चुप्पा गर।
ल आउनु त सबैजना।
खै मलाई
ल
गीतै मजाले आउँदैन क्या, मलाई पनि गीतै आउँदैन एल्नाको।
ए के
आउन है यिनीहरू त।
खै तिमीहरू साथी हो कि होइन एल्नेको?
ल गाना त स्टार्ट गर त।
ल स्टार्ट गरौँ।
त स्टार्ट गर त।
ल
उहाँले गाउनुहुन्छ नि, हामी पछि पछि गाउँ न।
ल ल ल गाउनु त।
बेला बेला चुप्पा गर,
मनको माया फोका गर।
बेला बेला चुप्पा गर।
यो त दोहोरी खेले, दोहोरी खेले जस्तो भयो त यो त। अनि खतरा ऊ आइपुग्यो हाम्रो अर्को दुईजना साथीहरू पनि होइन।
ल बोलाउनु।
यता एक्सक्युज मी, यता हेर्दैन है। 1 2 3।
मेरो हालिदिनु त यहाँ। मेरो हालिदिनु। मेरो यस्तो हाल्नु। आउँछ सबै।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।